Are watching BMHD Television.
ॐ भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा। यद्यदि हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपात् अपरं न किञ्चित्। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 20 गते सोमबार, तदनुसार सन् 2019 जुन 3 तारिक, ज्येष्ठ कृष्ण पक्ष अमावास्या तिथि, रोहिणी नक्षत्र, सुकर्मा योग, किंस्तुकरण आनन्दादि योगमा प्रवर्ध योग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा दक्षिण र पूर्व दिशाको यात्रा अत्यन्त फलदायी हुनेछ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यतिखेर कुनै पनि शुभ कर्महरू नगर्नुहोला। दर्शकवृन्द, आज सोमबारे औँसी, नबोलिकन स्नान गरे हजारौं गाई दान गरे बराबरको फल मिल्दछ। त्यस्तै आज शनि जयन्ती पनि परेको छ। दर्शकवृन्द, शनि ग्रहजन्य अनिष्ट हटाउनको लागि शनि देवताको पूजा पाठ र शनि ग्रह सम्बन्धित विभिन्न प्रकारका दानहरू गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको शनि ग्रहजन्य जति पनि अनिष्ट हो, अरिष्ट हो, त्यो हटेर जानेछ। दर्शकवृन्द, आज ज्येष्ठ कृष्ण औँसी तिथि पनि हो, वट सावित्रीको व्रत गर्ने दिन। दर्शकवृन्द, नारीहरूले आफ्नो अखण्ड सौभाग्य वृद्धिका लागि, दाम्पत्य जीवन सोचे जस्तै बनोस् भन्नका लागि र आयु र आरोग्य प्राप्तिका लागि वट सावित्रीको व्रत बस्नु अनिवार्य मानिन्छ। वरको रुखमुनि उपवास बसेर सुन अथवा माटोको सावित्रीको चाहिँ प्रतिमा बनाएर त्यसमा चाहिँ पूजा अर्चना गर्नुहोस्। दाम्पत्य जीवन अत्यन्त राम्रो बन्नेछ। पति अथवा पत्नी एक आपसमा चाहिँ भावना नबुझेको जस्तो, मनमुटाव भइरहे जस्तो, मेरो जीवन बेकारमा खेर गयो भन्ने जस्तो यदि यहाँहरूमा त्यो भावना छ भने अवश्य पनि वट सावित्रीको व्रत बस्नुहोस्। तपाईँको दाम्पत्य जीवन सोचे जस्तै बन्नेमा कुनै शङ्का रहँदैन। दर्शक, मानव जीवन सुखका लागि हो, शान्तिका लागि हो, मुक्तिका लागि हो, न कि भुक्तिका लागि। तसर्थ साधु सन्त महात्माको मुखारविन्दबाट निःसृत अमृतमय वाणीहरू श्रवण गरौँ, आफ्नो जीवनलाई सफल बनाऊँ। त्यही उद्देश्यले हामीले पनि उद्बोधनात्मक प्रवचन यहाँहरूको मङ्गलमय जीवनको लागि प्रस्तुत गर्दैछौँ। अब उद्बोधनात्मक मङ्गलमय प्रवचन।
समाधीयते को अर्थ निक्षिप्यते भनिदिनु भयो। समाधीयते निक्षिप्यते जीवः तदुपाधि अन्तःकरणं च यत्र इति समाधि स च परमात्मा भनेर लेखेको छ। अब यो त्यहाँ भगवान् शङ्कराचार्यले त्यो उद्देश्य त गर्नुभयो नि, त्यहाँ समाधानको अर्थ त खालि मैले सङ्केत मात्रै गरिदिएँ। यहाँ त्यहाँ त समाधिको अर्थ परमात्मा, यहाँ भनेको चित्तको एउटा जस्तो अवस्था विशेष हो जुन समयमा चित्त यताउति हल्लाउँदैन, यो हो समाधान। अब योग सूत्रमा पाँचवटा अवस्थाहरू टीकाकारहरूले सायद तत्त्ववैशारदी व्यास भाष्य छ, विज्ञान भिक्षुले त्यसमाथि लेखेका छन्, टीका अनुवाद गरेका छन्, टीका लेखेका छन्। अति महत्त्वपूर्ण हो योग माने योग सूत्र। त्यहाँ चित्तका पाँचवटा अवस्थाहरूको वर्णन छ। यो बहुत महत्त्वपूर्ण कुरो हो, ध्यानपूर्वक सुन। एउटा मूढावस्था, अर्को क्षिप्तावस्था, अर्को विक्षिप्तावस्था, अर्को एकाग्रावस्था र अर्को निरुद्धावस्था। यी पाँचवटा। Count your finger. पहिलो के हो? मूढावस्था। दोस्रो के हो? क्षिप्तावस्था।
तेस्रो के हो? विक्षिप्तावस्था। चौथो के हो? एकाग्रावस्था। र पाँचौँ चाहिँ निरुद्धावस्था। यस प्रकार योग सूत्रमा चित्तका पाँचवटा अवस्थाहरूको वर्णन छ। के भने त्यो मूढावस्था भने के हो? क्षिप्तावस्था भने के हो? यो पारिभाषिक शब्द हो, सुन्दै डर लाग्छ। मलाई पनि डर लाग्थ्यो पहिले, सुन्दै डर लाग्छ। मूढावस्था भनेको छ, क्षिप्त भनेको छ, विक्षिप्त भनेको छ। व्यवहारमा त त्यो विक्षिप्त भयो भने पागल भयो भन्छन्, विक्षिप्त भयो त्यो मान्छे विक्षिप्त पागल हो, के अर्थ? What is the meaning? नहेरेलाई मूढावस्था भनेको चित्तको त्यस्तो अवस्थालाई यो तमोगुणको अवस्था भने, यो मूढावस्था भनेको चित्तको तमोगुणको अवस्था हो। तमोगुणको अवस्थामा विवेक हुनेवाला छैन। विवेक मरु कि मखु के हो? अच्छा, विवेक छैन मतलब मूढावस्था, चित्तको मूढावस्था भनेको त्यो अवस्था हो जहाँ विवेकले काम गरे हुँदैन, विवेकको उदय हुँदैन, विवेकको गन्ध पनि हुँदैन, त्यसलाई मूढावस्था हो। यो तमोगुणमय अवस्था हो। यहाँ अधर्मै खुब गर्छ। मूढावस्थामा मान्छेले बहुत अधर्म गर्छ, भोग प्रशस्त गर्छ, भोगपरायण हुन्छ। विवेक नभएपछि के हुने भयो त? उटपटाङ उटपटाङ गर्छ, सिधा सिधा कुरा। राम्रो काम के हो? अत्यन्त नीच मनुष्यहरूको जो अवस्था हो त्यो मूढा अवस्था हो। पशु पक्षीको त त्यो अवस्था हुँदै हुँदैन, यसरी पहिलो दोस्रो तेस्रो भन्ने कुरै आउँदैन। यो मनुष्यकै हो यो पाँचवटा अवस्था। किन पुरुषार्थ गर्ने पनि मनुष्य हो, पतन हुने पनि मनुष्य हो। त्यो पशु पक्षीलाई दोषै लाग्दैन। बाघलाई मासु खाएर पाप लाग्नेवाला छैन, मनुष्यले मासु खायो भने पाप लाग्छ। के खाओस् त बाघले? भगवान्ले ब्याको सृष्टि गर्ने सिंह बनाइदिए ल खा, तँलाई दोष लाग्दैन भन्दैन। बाघलाई मासु खाएर दोष लाग्दैन, तिमीलाई मासु खाएर दोष लाग्छ। भूमि उत्थितस्य पतनात् भयमेव नास्ति। त्यस कारणले अब हेर मूढावस्था कुरो बुझिहाल्यो। अब क्षिप्तावस्था भनेको के हो? क्षिप्तावस्था भनेको पनि अब मनुष्यहरूकै अवस्था हो। यसमा चाहिँ अलिकति रजोगुण प्रधान हुन्छ, मूढावस्था तमोगुण प्रधान। यसरी सजिलो हुन्छ बुझ्नका लागि। मूढावस्था तमोगुण प्रधान हुन्छ, क्षिप्तावस्था रजोगुण प्रधान हुन्छ। यसमा चाहिँ मनुष्यले धर्म पनि गर्छ, अधर्म पनि गर्छ, स्वर्ग जानलाई कर्म पनि गर्नुपर्छ। अग्निहोत्रम जोया शास्त्रको पनि केही पढ्या हुन्छ उसले, शास्त्रको कुरो पनि बुझ्छ, कर्म पनि गर्छ, स्वर्ग पनि जानका लागि शुभ कर्म पनि गर्छ, जान्छ पनि। छिडे पुण्य मर्तुलोकम विशान्ते, फेरि आउँछ, धड्याम आउँछ, फेरि जान्छ, स्वर्ग जान्छ। मुमुक्षु त हुन सकेन नि। मुमुक्षु हुनका लागि सत्वगुणी हुनुपर्छ, याद गरेर। एउटा सत्वगुणी मान्छे नै मुमुक्षु हुन सक्छ, अरू कोही बन्न सक्दैन। अलिकति स्तर यसको जरुर बढिया हुन्छ। धर्म कर्म पनि गर्छ तर सकाम गर्छ, फल प्राप्तिका लागि गर्छ, निष्काम कर्म गर्न सक्दैन। त्यो यो क्षिप्तावस्था हो। यहाँ विक्षिप्तावस्था भनेर पागल भएको अवस्था नठान। यो विक्षिप्त, यहाँ विक्षिप्त भनेको मतलब के भने यो सत्वगुणको अवस्था हो। सत्वगुणको अवस्था विक्षिप्त अवस्था हो। त्यसलाई विक्षेप किन भने त भन्दाखेरि जस्तो एउटा कुनै साधक प्रवचन सुन्न भनेर लागेको छ, कसिया छ, यही जन्ममा म मुक्ति गर्छु भनेर लागेको छ, गुरुको सेवा पनि गर्छ, भजन पनि गर्छ। कहिलेकाहीँ यसलाई के हुन्छ भनेदेखि रजोगुण र तमोगुणले सताइदिन्छ, गुरुप्रति नै दोष दर्शन गराइदिन्छ, जसको सेवा गरिरहेको छ उसैप्रति दोष दर्शन गराइदिन्छ। पापको फल हो। हाम्रा गुरु पनि यस्तै रहेछन् भन्ने गरेर देखियो तिम्रो ताल, आफूलाई के के ठानेर के दिएको। अनि त्यस्तो उटपटाङ उटपटाङ काम गर्नलाई भगवान्लाई नै एउटा बडा महत्त्वपूर्ण कुरा म तिमीहरूलाई बताउँदैछु, नाम म लिन्न। एउटा ठुला विद्वान थिए नेपालकै, उनी भगवान्का भक्त त छँदै थिए, विद्वान छँदै थिए, सारा शास्त्र पढेका थिए, शालिग्रामको पूजा गर्थे, विधिपूर्वक नियमपूर्वक शालिग्राम पूजा गर्थे। उनको एउटा छोरो मरेछ। युवा अवस्थामा छोरो मरेपछि भगवान्सँग रिसाए, मैले इन्तासम्म तरी सेवा गरेँ, मेरो असमयमा मेरो छोरो मारेर मलाई पुत्र शोकले ग्रस्त गराए, आजदेखि म पूजै गर्दिनँ लैजा भनेर ती पण्डितले शालिग्रामलाई लगेर बागमतीमा बगाए।
इतिहासमा लेखा छ त्यो कुराहरू। त भनेको मतलब के भनेदेखि पढेर मात्रै हुँदो रहेछ भन्ने कुरा विवेक नभएपछि के गर्छ? फाक गर्छ, मनमा आइहाल्छ कुरो, ढोका बन्द गर्न सक्दैन, त्यो राक्षसले के के को कल्पना गर्छ। त्यो भएको हुनाले सत्वगुणी हुँदा हुँदै पनि त्यत्रो पण्डित, पूजा नगरिकन नखाने पण्डित शालिग्रामलाई लगेर बगाउनु बाध्य गरायो भने यही हो विक्षिप्त अवस्था। सत्वगुणले पनि काम गरेका छ, सत्वगुणले काम नगराए भए शालिग्रामको पूजा गर्दैन थिए, बिहान उठेर होटेलमा खान जान्थे, त्यसो त गरेनन् उनले। सन्ध्या नगरी पानी पिउँदैन थिए ती पण्डित, शालिग्राम लगेर बगाइदिनु पनि तिनी पण्डित भनेपछि यहाँ कसरी सङ्घर्ष सत्वगुणको र रजोगुणको हेर यहाँ। त्यसो भने विक्षिप्त अवस्था, पहिले मूढावस्था, क्षिप्तावस्था र विक्षिप्तावस्था। यो मैले तिमीहरूलाई छ्याङ्ग होस् भनेर भनेको। अब तिमीलाई विक्षिप्तावस्थामा मैले लानु खोजे पनि होइन, शङ्कराचार्यको त्यो उद्देश्य पनि होइन। तिमी विक्षिप्तावस्थामा जाऊ, तिमी मूढावस्थामा जाऊ, तिमी क्षिप्तावस्थामा जाऊ भनेर शङ्कराचार्यले भने पनि होइन, मैले भने पनि होइन। किनकि त्यहाँ चाहिँ पूर्वापर कस्तो खालकोलाई राजस भन्ने, कस्तो खाललाई तामस भन्ने, सात्विक भन्ने। त्यस कारणले अब निरुद्धावस्था भने माने एकाग्रावस्था भने के हो? चौथो अवस्था एकाग्रावस्था। एकाग्रावस्था भनेको मतलब एउटै विषयमा चित्तवृत्ति तैलधारावत लागिरहने। जस्तो तेल तिमीहरूले कुनै भाँडोमा तेल राखेको छ, तेल खनु धर बिचमा लिङ्क नटुटिकन जसरी तेलको धारा नित्य निरन्तर त्यो चाहिँ ग्याप नभइकन जसरी तेलको धारा अर्को भाँडामा खनाउँदाखेरि हुन्छ, त्यस्तै गरी चित्तको वृत्ति त्यस्तै छ। जुन विषयमा तिमी लगायो त्यसैमा मात्रै लागिरहन्छ, दायाँ बायाँ गर्दैन। त्यहाँ रजोगुणको पनि असर छैन, तमोगुणको पनि असर छैन, एउटै विषयमा ठ्याप्पै लाग्नेलाई एकाग्र भन्छ। ल अब त्यो हेर, म तिमीलाई एउटा कुरा बताउँछु। गुरुबाट ब्रह्म ज्ञान सिक्न भनेर जान्नुभन्दा पहिले तिमी यति भइसक्नुपर्छ। ल यो त साधनको अवस्था हो, अथातो ब्रह्म जिज्ञासा। अथ शब्दको अर्थ आनन्तरीय, आनन्तरीय भनेर नित्यानित्य वस्तु विवेक, इहामुत्रार्थ फल विराग, समाधि षड सम्बन्धी मुमुक्षुता, चार साधन सम्पन्न भएपछि जाने कुरो हो। अहिले गुरु कहाँ पुगेकै छैन, त्यो ब्रह्मसूत्र पढ्नका लागि पुस्तक लिएर गुरु कहाँ गएकै छैन। ब्रह्मसूत्र पढ्न भनेर पुस्तक लिएर गुरु कहाँ जानुभन्दा पहिले तिम्रो चित्त यस्तो शान्त हुनुपर्दछ। संसार के हो कसो हो भन्ने कुरो नित्य अनित्य, चार नै दिनको यो पापी चोला, यो मैलो गुमानी, आखिर एक दिन हावाले छर्छ एक मुठी खरानी, यस्तो यस्तो कुराहरू बुझेर केही होइन यो संसार, लात मारेर डह्रो भएर सिंहको बच्चो जस्तो भएर गुरुको शरणमा जानुपर्छ। यो अथातो ब्रह्म जिज्ञासाको अर्थ हो, याद गरिरह। अब सुन, अब चौथो के हो? मुमुक्षा। नित्यानित्य वस्तु विवेक एउटा भयो, इहामुत्रार्थ फलभो विराग माने नित्य के हो अनित्य के हो भनेर यो वस्तुको विवेक गर। नित्यम वस्तु एकम ब्रह्म तद् व्यतिरिक्तम सर्वम मिथ्या। नित्य वस्तु ब्रह्म हो, ब्रह्मदेखि अतिरिक्त सब झुटा हुन्, एक दिन छोडेर जानुपर्छ। श्रीमती साथमा जानेवाली छैनन्, श्रीमान पनि जाँदैनन्, छोराछोरी पनि यहीँ बस्छन्, तिनीहरू पनि मरेर जान्छन्, खरानी भएर जान्छन्। अकेले आया था अकेले जाएगा, खाली हात आया था खाली हात जाएगा, मुट्ठी बाँध के आया था मुट्ठी खोल के जाएगा। भन्नु त जसले पनि भन्छ, एउटा डाकाले पनि चोरले पनि भन्न सक्छ, अर्काको धन लुट्नेले पनि भन्न सक्छ, तर भित्रबाट भन्नु पर्यो, हृदयमा घुस्न पर्यो। मुट्ठी बाँध के आया था मुट्ठी खोल के जाएगा। प्रहलादले यही भने, रायः कलत्रम पशवसुतादय गृहा मही कुञ्जर कोशभूतय सर्वेर्थ कामा क्षणभङ्गुरायुष कुर्वन्ति मर्तैष कियत् प्रियम चला। दैत्य बालकहरूलाई उपदेश गर्दै साथीहरूलाई भन, हेर भाइ हो, संसार यस्तो छ, संसारको पछि नलाग, तिम्रा बाउहरू असुर प्रवृत्तिका छन्, यिनीहरूले भनेको कुरो नमान, आजै भगवानको शरणमा जाउँ। Let us go to take the shelter of the almighty, ईश्वरको शरण लिइहालौँ।
किनकि भगवानमा कुनै दोष देखिएको पनि छैन, शून्यको पनि छैन, भूतपूर्वे चरट भगवानमा कुनै अदृष्टचरः दोषः अश्रुतचरः दोषः भगवती सन्ति परमात्मनि नारायणी सर्वान्तर्यामिणी सर्वसाक्षिणी प्रभौ। Let us go to take the shelter of that Almighty. त्यो भगवानको शरणमा जाउँ। अब नित्यानित्य वस्तु विवेक भएको भयो नि त। विवेक भएपछि वैराग्य स्वतः हुन्छ, बोलाइरहनु पर्दैन, अटोमेटिकली। जस्तो तिमीले एउटा खुट्टो उचाल्यो भने अर्को खुट्टो स्वतः उठ्छ, साइकलको एउटा पाङ्ग्रो चलायो भने अर्को पाङ्ग्रो स्वतः चल्छ। त्यस्तै विवेक भएपछि वैराग्य हुन्छ। वैराग्य भएपछि समदम पनि हुन्छ, याद गरिरह, समदम उपरति तितिक्षा श्रद्धा समाधान स्वतः नै हुन्छ। एकपछि अर्को, एउटाले अर्को जन्माउँदै जान्छ। नित्यानित्य वस्तु विवेकले वैराग्यलाई जन्माउँछ, वैराग्यले षड्सम्पत्तिलाई जन्माउँछ, षड्सम्पत्तिलाई जन्माएपछि फेरि अब मुमुक्षा हुन्छ, तीव्र मुमुक्षा। सामान्य मुमुक्षाले काम दिँदैन, तीव्र मुमुक्षा हुन्छ। यो मुमुक्षा भनेको के हो? मुछली मोचने धातु पाणिनि व्याकरण सनासंस भिक्ष उ मुच धातु अनिट हो, मोक्तुम इच्छु मुमुक्षु, भवसागरबाट पार हुन चाहने र फेरि लिटो पिण्डो खाने इच्छा नगर्ने। जे पर्यो पर्यो, बाँदर भएर जन्मिया भए म यो कुरो बुझ्दैन थिएँ, गधा भएर जन्मिया भए आज म मनुष्य भएर जन्मिया छु, मेरो यो अन्तिम जन्म हो, म मुक्ति अवश्य प्राप्त गर्नु छ, मैले सबलाई लात मारेर म मुक्त हुन्छु भन्ने जो इच्छा हो, मुमुक्षा भने त्यो हो। यो चार साधनमध्ये अन्तिम साधन मुमुक्षा हुन्छ। अब मुमुक्षु भने को हो? योगवासिष्ठमा भने वाल्मीकिले योगवासिष्ठ लेख्नुभयो, वशिष्ठले लेखा होइन। एउटा व्यक्तिलाई मैले भने योगवासिष्ठ कसले लेखा, पण्डितजीलाई सोधेको मैले, पण्डितजी योगवासिष्ठ कसले, त्यति पनि थाहा छैन स्वामीजी, वशिष्ठले लेखा हो नि त्यो त भनिदिन्छ बेको, वाल्मीकिले लेखा हो। त वाल्मीकिले योगवासिष्ठ लेखे, अब अधिकारीको निर्णय गरे, मैले योगवासिष्ठ लेखेँ, यसलाई महारामायण भन्छ योगवासिष्ठलाई। वाल्मीकि रामायणलाई महारामायण भन्दैनन्। त्यो इतिहास प्रधान छ, भक्ति प्रधान पनि छ, उपासना प्रधान छ, तर ज्ञान प्रधान छैन के अरे वाल्मीकि रामायण। यो योगवासिष्ठ महारामायण हो, महारामायण। र उनले भने मैले योगवासिष्ठ लेखेँ, योगवासिष्ठ पढ्ने अधिकारी को हो त भन्दाखेरि उहाँले स्पष्ट रूपमा श्लोकमा भन्नुभएको छ, नात्यन्तमज्ञ नोचद्ज्ञ अस्मिन् शास्त्रे अधिकारवान। मङ्गलाचरणमै वाल्मीकि भन्नुहुन्छ मैले यो योगवासिष्ठ लेखेँ, यहाँ भगवान् राम र वशिष्ठको संवाद छ, dialogue between Ram and Vasishtha, यो बहुत महत्त्वपूर्ण छ। योग वासिष्ठको विषयमा के भनिन्छ भने योग वासिष्ठभन्दा उत्तम ग्रन्थ ब्रह्माजीको सृष्टिमा आजसम्म भएकै छैन रे। ल ल, ब्रह्माजीको सृष्टिमा कान खोलेर सुन, ब्रह्माजीको सृष्टिमा योग वासिष्ठभन्दा उत्तम ग्रन्थ आजसम्म बनेको छैन। वशिष्ठभन्दा ठुला गुरु पनि संसारमा कुनै छैनन्, रामभन्दा बढिया चेला पनि कुनै छैनन् भन्ने यस्तो प्रसिद्धि छ। त योग वासिष्ठको अधिकारी को हो त भन्दाखेरि अत्यन्त अज्ञानीले पनि योग वासिष्ठ पढ्न सक्दैन, ज्ञानी त ज्ञानी भइहाल्यो, बिचको मान्छे त्रिशङ्कु, त्रिशङ्कु माने विषयबाट अलिअलि वैराग्य पनि भएको छ, मानव जीवनको लक्ष्य कर्तव्य पनि बुझ्या छ, अलिकति उन्नत प्रमाता भन्छन् यसलाई, माथि उठेको प्रमाता छ, तर ब्रह्म ज्ञान भइसकेको छैन। त्यस्तो व्यक्तिको लागि यो सर्वस्व हो यो वेदान्त योग वासिष्ठ। यसको विवेचन फेरि गरौँ।
You are watching BM HD Television.